हेलो साथीहरू, नमस्ते। आज चाहिँ म के को बारेमा भन्न गइरहेछु भने यो हाम्रो हत्केलाको पीडा हुन्छ नि, दुख्ने, झमझमाउने, गाह्रो हुने हो, त्यसको बारेमा केही कुरा राख्न गइरहेको छु। मैले पनि यो पीडा भनेको 2 वर्षसम्म खेपेको थिएँ अनि मलाई एकदमै गाह्रो हुन्थ्यो। मलाई बिहान दिउँसो भन्दा पनि एकदमै राति सुत्दाखेरि चाहिँ एकदमै गाह्रो हुने, टन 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 दुख्ने, भित्र पिप छ जस्तै अनुभव पाराले दुख्ने, अनि त्यहाँबाट झन्झन गर्ने। म त कति राति उठ्दै बस्दै अनि सुत्न नसकेर जब यसरी ढल्केर सुत्न थाल्यो अनि चाहिँ दुख्थ्यो खै अचम्मै। अनि यसरी एकछिन बस्दा चाहिँ अलिअलि आराम भए जस्तो हुन्थ्यो अनि सुत्नै नहुने, सुत्दा चाहिँ दुखिहाल्ने, एकदमै गाह्रो भएर दुख्ने। अनि यही कुराले गरेर अनि मलाई कति गाह्रो हुन्थ्यो। त्यति बेला मेरो फुच्चे पनि एकदमै सानो थियो अनि त्यसलाई पनि सम्हाल्नु पर्ने, राति सुसु गरिदिन्थ्यो, घरि आची गरिदिन्थ्यो। त्यति बेला आफ्नो हात दुखेर यति गाह्रो भएको हुँदैन थियो। अनि कति तेलहरू लाउँदा नि नभएको, अनि हस्पिटलमा गएर एकपल्ट चेकअप गर्दा पनि केही छैन फेरि। अनि त्यहाँबाट अनि म बसेको घरको नजिकै एकजना बुढी हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँ हजुरआमा सँग मेरो यो कुराकानी भएपछि त्यो हजुरआमाले अनि आफ्नो उपाय भन्नुभयो, अब उहिलेको बुढापाकाले भन्नुभएको भनेर मैले पनि त्यही उपाय अपनाएँ। नभन्दै मलाई एकदम राम्रोसँग अहिलेसम्म त्यस्तो त्यो व्यथा फेरि बल्झेर आएको छैन। त्यही उपाय हजुरहरू समक्ष राखौँ कि भनेर आजको विषय यही बनाएको छु। कस्तो हो भने हजुरआमाले मलाई सिकाउनु भएको थियो के भने अब 3 चिज 4 चिजको मिश्रण बनाउन पनि सिकाउनु भएको थियो। हजुरहरू सामु म त्यही कुरा राख्न लागिरहेछु। हजुरहरूलाई पनि कतिलाई हत्केलाको एकदम पीडा मलाई जस्तै भइराखेको होला, हजुरहरूलाई पनि केही काम लाग्छ कि हजुरहरूलाई भनेर अनि त्यही सेयर गर्न लागिरहेको छु, सुनिदिनु होला। हजुरआमाले भन्नुभएको मिश्रणहरू के के थियो भने एउटा घन्टी फुल, अनि अर्को घिउकुमारी, अनि अर्को तिल, अनि त्यसलाई मजाले मिक्सरमा नभए सिलौटोमा पिसेर अनि त्यसको एकदम पेस्ट बनाएर अनि त्यसपछि चाहिँ अनि तोरीको तेल, शुद्ध तोरीको तेल लाएर त्यसलाई घोलेर अनि मिश्रण गरेर अनि त्यसलाई 3 घन्टा ढड्याएर राख्ने। 3 घन्टा, अब जति घन्टा ढड्याए पनि हुन्छ, अब इमर्जेन्सी छिटै लगाइहाल्नु छ भने चाहिँ 3 घन्टासम्म चाहिँ ढड्याउनै पर्छ। अनि त्यति गरिसकेपछि अनि के अरे राति सुत्ने बेलामा सबै कार्य सिद्ध्याएर सुत्ने बेलामा लपक्क हातमा लाएर अनि सुत्नुपर्छ। अनि त्यो अब त्यो सबै झर्छ नि त त्यो सुकेपछि राति, त्यही भएर अनि पातलो पट्टी बाँध्ने नभए पातलो कपडाहरू, सुतीको कपडाहरू बाँधेर अनि हल्का बाँध्नुहोस्, त्यस्तो टाइट नबान्नुहोस्, अनि बाँधेर सुत्नुहोस्। अनि यस्तै क्रम 5 दिनसम्म गर्दै जानुभयो भने हजुरले आफै अनुभव पाउनुहुन्छ। मैले त त्यो लगाएको दिनै अलिकति सन्चो भएको अनुभव गरेँ। बिहान उठ्दाखेरि राति अलि अलि आरामसँग निदाएँ। अनि त्यसपछि त अनि मेरो आनन्दको दिन आइहाल्यो नि, त्यसपछि त म निदाउन पनि सक्ने भएँ। अहिलेसम्म कति 5 वर्ष 4 वर्ष भयो होला, अहिलेसम्म त्यो व्यथा फेरि बल्झेर आएको छैन। अब चेकअप गर्दा पनि केही देखाउँदैन। अनि मलाई चाहिँ त्यो हजुरआमा हुनुहुन्थ्यो, उही हजुरआमाको यो घरेलु उपचारले नै यो हत्केलाको बिमार चाहिँ अहिलेसम्मको लागि चट्ट भएको छ। हजुरहरूले नि यस्तो प्रब्लम, हजुरहरूसँग पनि यस्तै प्रब्लम भइरहेको छ भने यही उपाय एकपल्ट गरेर हेर्नुहोस् कस्तो लाग्छ हजुरहरूलाई, कस्तो हुन्छ। अनि अरू त अब यस्तै हो। अनि मैले पनि घरेलु उपचारहरू जे सुन्यो त्यही गर्दै आएको छु। कुनै उपचारले चाहिँ ठिक भइराखेको छ, अब कुनै उपचारले चाहिँ अब मान्छेको शरीर अनुसार हुन्छ होला, कुनै उपचार चाहिँ कुनै शरीरलाई नहुने हुन्छ, कुनैलाई चाहिँ फेरि छिट्टो लाग्छ कि। त्यही भएर अनि मलाई चाहिँ यो उपचार हजुरआमाको छिट्टो लाग्यो। अनि अब हजुरहरू पनि गरेर हेर्नुहोस् न एकपल्ट। त्यस्तो खासै जुटाउने भनेको त्यस्तो खासै केही नै छैन। त्यही अब घिउकुमारी, घन्टीफुल अनि तिल पिसेर तेलमा लाएर एकपल्ट लाएर हेर्नुहोस्, एकपल्ट होइन 5 दिनसम्म लाएर हेर्नुहोस्। अनि त्यसपछि कस्तो अनुभव पाउनुहुन्छ हजुरहरूले थाहा भइहाल्छ नि, होइन त? हस् त हजुरहरू, मैले भोगेको कुराहरू देखेको कुराहरू हजुरहरूसँग सेयर गर्छु। दुःखको बेलामा दुःखकै कुराहरू सेयर गरिराखेको हुन्छु। अनि अब सुख त सुखको बेलामा पनि सेयर गरिराखेको हुन्छु। सुख त अब खासै त्यस्तो केही पनि छैन, होइन? अब हस् त, हजुरहरूसँग यसरी नै युट्युबको मार्फतबाट हजुरहरूसँग यसरी नै केही कुराहरू सेयर गर्न पाऊँ, हजुरहरूसँग दिनको एउटा भए पनि भिडियो केही न केहीको बारेमा बनाउन पाऊँ। त्यसको लागि हजुरहरूले मलाई सहयोग गर्नुपर्छ। त्यसको लागि हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुपर्छ हजुरहरूले। मैले भर्खर खोलेको नयाँ च्यानल, मेरो फुच्चेहरूले एकदमै रहर गरेर च्यानल खोल्नु, च्यानल चलाउनु, हामी स्कुल गएपछि युट्युबहरू बनाउनु, के के को बारेमा, तपाईँ त प्यातर प्यातर बोलिराख्नुहुन्छ, अनि तपाईँलाई त कति यस्तो घरेलु उपायहरू पनि थाहा छ, तपाईँलाई भन्न ओर्न पनि अब आउँछ नै भनेर उनीहरूले भनेर रिक्वेस्ट गरेको हुनाले हाम्रो च्यानल बनाउँ न भनेर सानो फुच्चेले नि भनिरहेको थियो। त्यही भएर उनीहरूको रहर पुरा गर्नको लागि एक दुईवटा भिडियो लाउँदा लाउँदै मलाई त अब यसरी आदत जस्तो बसेछ। दिनको एकचोटि चाहिँ हजुरहरूसँग यस्तै यस्तै कुरा गन्थन केही भएन भने पनि यसरी गरेर पनि एउटा भिडियो राख्ने अब बानी नै परिसक्यो। त्यसैले हजुरहरूले मलाई साथ सपोर्ट गरिदिनु होला। यस्तै यस्तै मैले घरेलु उपायहरू धेरै कुराहरू धेरैबाट सिकेर अनि मलाई आउँछ, किनकि मेरो वंशानुगत पनि त्यस्तै त्यस्तै छ। मेरो बडाबा आसाममा हुनुहुन्छ, उहाँको फ्यामिलीहरू। अनि उहाँ बडाबाले पनि आसाममा के बिजनेस गर्नुहुन्थ्यो अरे भने मैले सुनेको, मेरो बडाबासँग मेरो खासै चाहिँ भेट हुँदैन थियो। हामी जन्मिनुभन्दा अगाडि नै बडाबाहरू उतै गएर बस्नुभएको रहेछ। अनि उहाँले पनि यो आसामबाट जडीबुटी घरायसी बनाएर उता भुटानतिर लानुहुन्थ्यो अरे व्यापार गर्नलाई। अनि एकदमै चलेको थियो अरे। अनि त्यहीबाट नै बडाबाले आफ्नो परिवार सबै धानेर छोराछोरीलाई पढाइ लेखाइ गरेर त्यतिको सम्पन्नै भएर रहनु सक्नुभएको रहेछ। अनि बडाबाकै वंशानुगत होला। बडाबाले त आफै घरमा घरेलु सामग्रीहरू यस्तो बिमारको, हरेक बिमारको जडीबुटीहरू खोजेर ल्याएर चिनेर, अब त्यो अब त्यस्तै होला नि त। अब बडाबाको पनि बुवाले, बुवाको पनि बुवाले त्यसरी नै जान्दै सिक्दै आउनुभएको होला। अनि अब मैले बडाबासँग भेट गर्न नपाए पनि अब बडाबाको रगत छ नि त मेरो शरीरमा, अब वंशानुगत भएर पनि होला। यस्तो जडीबुटीहरू कति कुराहरू त मैले आफै पनि सोचेर बनाउँदाखेरि सफल भएको छ। त्यसैले यस्तै यस्तै सफल भएर अनि हामी प्रायः अब झट्ट बिमारी हुँदाखेरि हस्पिटल गई पनि, हस्पिटलभन्दा पनि बाहिरको किनेको औषधि, हस्पिटलतिरको औषधिहरू खानुभन्दा पहिला चाहिँ यस्तो जडीबुटीको उपाय पनि गर्छौँ। त अनि कतिवटा कुराहरू, कति गाह्रो नै भएको कुराहरूमा पनि हामी सफल भएको छौँ, जो घरायसी औषधिबाट नै एकदम राम्रो भएको छ। अनि यस्तै यस्तै कुराहरू हजुर सामु राख्दै जानेछु। हस् त, हजुरहरूलाई धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, अब अर्को भिडियोमा चाहिँ म के राख्न खोजिरहेको छु भने, यो हामीलाई अहिले सबैलाई प्रायः जसो हुन्छ नि, यो मानसिक तनाव, यो एन्जाइटी, डिप्रेसन भन्ने हो, त्यसको पनि घरेलु उपाय छ मसँग, होइन? त्यसको बारेमा पनि राख्नेछु अर्को अघिल्लो भिडियोमा, हेरिदिनु होला। अनि अहिले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। हजुरको शुभ दिन होस्।